मनोरञ्जन पनि, शिक्षाको लागि पनि होइन। हामीले अघि नै पनि भनिहालेँ, हाम्रो फिल्म मेकिङ चाहिँ हाम्रो सोसाइटीको कथा, हाम्रो कथा होइन, हामी सबैको कथा चाहिँ हामीले भन्छौँ होइन। जसले भन्न नसकेको र हामीले देख्न नसकेको, नदेखेर पनि अनदेखी गरेको कुराहरू चाहिँ हामी फिल्ममा ल्याउँछौँ होइन। अनि त्योहरू भन्दाखेरि चाहिँ यो मनोरञ्जन पनि छ हामीसँग। यसपालि चाहिँ हामीले क्राइम थ्रिलरको रूपमा चाहिँ राजागञ्ज बनाएका छौँ होइन। अनि एउटा किडन्यापिङको वरिपरि कथा घुम्छ। अनि सँगसँगै हामीसँग एकदमै स्टार, अहिलेको हालै हाम्रो स्टार कलाकार विजय दयाहाङ उनीहरू पनि छन्, रिचा होइन, निकिता। सो हाम्रो मुभी चाहिँ भरपूर्ण इन्टरटेनमेन्ट पनि छ होइन, उहाँहरूको एक्टिङले गर्दाखेरि, र एजुकेसन पनि छ, दुइटै छ। अब मलाई चाहिँ एकदमै खुसी लाग्छ है, यो जुन तरिकाले मुभीहरू बनिरहेछ नि अहिले होइन, समुदाय केन्द्रित भनेर होइन। किन खुसी लाग्छ भने अब म जस्तो मान्छेले पनि त रोल पाउनु पऱ्यो नि, पशुपतिले पनि त रोल पाउनु पऱ्यो नि होइन। पशुपतिले के जहिले तहिले रक्सी बेचेरै मात्रै उसको लाइफ, हाम्रो लाइफ चाहिँ त्यति मात्रै हो त। हामी पनि त समाजमा छोरी हौ, दिदी हौ, बहिनी हौ, हाम्रो पनि त कथा छ होइन। अनि अथवा तर अनि यो समुदाय केन्द्रित भएर मुभी बन्दै गर्दाखेरि चाहिँ सबैजनाको कथा बोकेर आउने भयो क्या, त्यो सोसाइटीको पनि कथा चाहिँ हामीले थाहा पाउने भयौँ कि होइन। देशको कुना अब हाम्रो नेपालमा कस्तो छ भने अहिले आएर चाहिँ अब धेरै ठाउँमा छरिएर बस्यौँ, नत्र भने पहिला पहिलादेखि नै अझै पनि कति केन्द्रित छौँ क्या हामी, समुदाय केन्द्रित छौँ क्या होइन। पाँच थरमा बढी लिम्बूहरू हुनुहुन्छ होला होइन, अब पश्चिममा आफ्नै किसिमको हुनुहुन्छ होइन। तर पूर्वकोले फिल्म बनाउँदाखेरि त पश्चिमकोसम्म पुग्दाखेरि त अहिलेको यो सामुदायिक हिसाबले गर्दाखेरि त सबै ठाउँमा सबैले कल्चर बाँडिने भयो नि त, थाहा नपाउनेले पनि त कल्चर थाहा पाउने भयो होइन। अस्ति अब जस्तो गुरुङहरूको मुभी चाहिँ हामीले अहिले हेर्दा ओ वाउ, उनीहरूको कल्चरमा यस्तो पनि हुँदो रहेछ है, यस्तो होइन, धेरै नयाँ कुरा सिक्ने मौका हुन्छ क्या हामीलाई होइन। मैले चाहिँ त्यो तरिकाको फाइदा देखिरहेको छु क्या अहिले चाहिँ होइन। अनि उहाँहरूले पनि आफ्नो खुबी, आफ्नो ट्यालेन्ट, आफ्नो कल्चर बाँड्ने मौका पाउँदै हुनुहुन्छ अहिले आएर होइन। सायद आफ्नो कथा, आफ्नो बारेमा चाहिँ कथा भनिएको जस्तो लाग्यो होला क्या दर्शकहरूलाई चाहिँ, उसले आफूलाई देख्यो होला क्या त्यो चरित्रमा। हामीलाई कसरी फिट गरिएको छ भने ठुलो आँखा, चट्टसँगले के भन्छ अल्गो गोरो होइन, कहाँ अहिले मेरो यस्तो जस्तो दाँत बाहिर निस्केको केटी चाहिँ लिड क्यारेक्टर हुन्थ्यो र होइन। तर अहिले मलाई पर्दामा देख्दाखेरि चाहिँ म जस्तै खालको रूप भएको कुनै महिलाले आहा है मैले पनि गर्न सक्ने रहेछु त होइन, पर्दामा आउनुको लागि त त्यो हामीलाई भनिएको रूप नै चाहिँदैन रहेछ त, गर्न सकिँदो रहेछ त होइन, हामीले पनि गर्न सक्ने रहेछौँ त भन्ने उहाँहरूलाई पनि के भन्छ आँट आउँछ कि होइन। आफूलाई देख्दाखेरि चाहिँ मनपर्छ क्या, ओहो हामीलाई चाहिँ सोसाइटीमा भएको हामीले देखेको कुरालाई चाहिँ बढी प्रायोरिटी दिन्छौँ हामी चाहिँ होइन। कुन कुरा चाहिँ हामीले भन्नुपर्छ, हामीले भनेनौँ भने अरूले भनिदिँदैन होइन भन्ने कुरालाई चाहिँ लिएर चाहिँ हामी कथा लेख्छौँ, हाम्रो अनुभवको कुरालाई लिएर चाहिँ। अब यसको ठ्याक्कै आन्सर भन्नुपर्दाखेरि चाहिँ दुइटै हो, दुइटै नै हो होइन। कोही बेला चाहिँ कलाकारले गर्दाखेरि आइरहेको हुन्छ नि, हाम्रो नेपालको कन्टेक्समा चाहिँ बढी चाहिँ कलाकारले गर्दाखेरि आइरहेको देख्छु होइन म। अनि तर कहिलेकाहीँ चाहिँ कति अडियन्स चाहिँ यस्तो हुनुहुन्छ, डिरेक्टर हेरेर आउनुहुन्छ, कति अडियन्स चाहिँ कथा हेरेर आउनु, सुनेपछि यस्तो रहेछ है कथा भनेर चाहिँ आउनुहुन्छ भने धेरैजसो हाम्रो दर्शकहरू चाहिँ कलाकार हेरेर आउनुहुन्छ। यो चाहिँ फेरि it depends, ठाउँ ठाउँ अनुसारले फरक पर्छ है। त्यो बेला र अहिले हेर्ने हो भनेदेखि चाहिँ मैले होइन के भन्छ मेरो तर्फबाट भन्ने हो भनेदेखि चाहिँ एकदमै चेन्ज भएको छ होइन, एकदमै धेरै नै चेन्ज भएको छ फिल्म इन्डस्ट्री चाहिँ होइन। बाफ्रे, अहिले हेर्नुहोस् त फिल्म यति धेरै बनेको छ, यति धेरै कि अब एकैचोटि 3वटा 4वटा रिलिज हुँदैछ होइन। हाम्रो अब चैत 1 गते हाम्रो राजागञ्ज सँगसँगै अरू 3वटा 4वटा मुभी चाहिँ रिलिज हुँदैछ होइन सँगसँगै। त्यो कुरा हेर्ने हो भनेदेखि त एकदमै चेन्ज हुँदै गएको छ। र अर्को कुरामा चाहिँ बनौटको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ पहिलाको भन्दा निकै डिफ्रेन्ट मुभीहरू पनि बनिरहेको छ हाम्रै यही नेपालमै होइन, धेरै किसिमको मुभीहरू चाहिँ बनिरहेको छ। त्यो पहिलाको जुन ट्रेडिसनल वेलाई चाहिँ तोडेर नयाँ किसिमले फिल्महरू बनिरहेको छ होइन। एकदमै चेन्ज भएको जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई त यति मात्रै कि इन्डियासँग नै हाम्रो बिजनेस ट्रिटी नै साइन गरिदिनु भयो भने एकदमै ठुलो हेल्प हुन्छ, हामी सबैलाई हेल्प हुन्छ होइन। अरू कन्ट्रीलाई पनि हाम्रो यो फिल्म क्षेत्रकै ट्रिटी नै कन्ट्याक्ट गरिदिनु भने एकदमै राम्रो हेल्प हुन्छ। जस्तो नि हामी अमेरिकाबाट ग्रान्ट गरेर यताउति जुटाएर चाहिँ पैसा चाहिँ खोजेर चाहिँ नेपालमा ल्याउनको लागि त्यो पैसा ल्याउनको एकदमै गाह्रो छ होइन। अनि सायद त्यो कति धेरै चाहिँ एकदमै बाधा छ, किनभने अब विदेशीहरू पनि फिल्म सुट गर्नलाई नेपाल आउन चाहनुहुन्छ, तर यति धेरै के भन्छ समस्याहरू छ त्यहाँनिर होइन। अनि के भन्छ ट्याक्स नै त्यति नै धेरै तिर्नुपर्छ होइन।
यसमा मैले झट्ट जोडेँ ल, त्यो अस्ति के अरे अस्ट्रेलियामै नेपालको सेट बन्यो भनेर न्युज आइरहेको थियो नि, त्यो त हाम्रो लागि ठुलो लस हो नि त।
सुनेर पनि हजुर
किनभने यदि हामीले त्यो यहाँनिर लिगल्ली सबै कुरा मिलाउन सक्यो भए त्यो पैसा त सेट बन्नुभन्दा त नेपालकै गाउँमा जान सक्थ्यो नि त त्यो पैसा।
हो घान्द्रुकमा हामी सुट गरिराखेको थियौँ होइन, तर त्यो घान्द्रुकमै हामीले चाहिँ कस्तो थियो भने सुट चाहिँ प्लान चाहिँ त्यहीँ नै हेलिकप्टर आउने थियो क्या होइन, लोकेसन पनि हेरेको थियौँ, तर यति महँगो पऱ्यो कि एउटा सर्टलाई एकछिनको उसलाई चाहिँ झन्डै 14-15 लाख नै भन्यो क्या, किनभने यताबाट पोखराबाट जानुपर्ने भएको भएर होइन। तर हामीले त्यसलाई काठमाडौँको यतापट्टि त्यो बनेपा साइडको एउटा ठाउँमा गऱ्यौँ होइन, अब एकदमै सस्तोसँगले बनाउन सक्यो होइन। कति कुराहरू ध्यान दिनुपर्ने क्या त्यो होइन। हाम्रो निर्माता हाम्रो जसले हेरिरहनु भएको थियो नेपालमा, उहाँले त काट्नै पर्छ, हुँदैन यो गर्नु सकिँदैन भन्नुभएको थियो क्या। यसको कुरामा चाहिँ म चाहिँ आफूलाई कलाकारै भनेर चिनाउन चाहन्छु होइन, तर बिस्तारै अब राइटिङ लेखन क्षेत्रमा पनि अलिकति चासो बढी नै बढ्दै गइरहेको छ होइन। अनि आफूलाई लेख्नु आफ्नो क्यारेक्टर बनाउनु पाइँदो रहेछ क्या, त्यो भएको भएर बढी नै जोड हुँदैछ। आफूलाई लिड रोल लेख्नु पाएपछि त कसले लेख्दैन होइन। हाम्रो नेपालको भनाइमा चाहिँ बक्स अफिस जित्ने भने चाहिँ बक्स अफिस चाहिँ हिट गर्यो भने त्यो चाहिँ हाम्रो भएको छैन अहिलेसम्म, किनकि हामी जुन किसिमको मुभी बनाउँछौँ त्यो हाम्रो किसिमको मुभीलाई चाहिँ गाउँ गाउँसम्म होइन, एकदमै देशभरि कुना कुनासम्म चाहिँ प्रचार प्रसार गर्न पनि अलिक सकिएन जस्तो लाग्छ। अनि र हाम्रो टेस्ट चाहिँ हाम्रो बलिउड हलिउडको हाम्रो जुन एउटा मसलादार मुभी हेरिराखेको, जस रमाइलो भनौँ न, एकदमै टक्क पिरो अमिलो फिल्म हेरिराखेको बानी हामीबाट गएको छैन अझै होइन। र हाम्रो किसिमको फिल्म हेर्नलाई चाहिँ बिस्तारै बिस्तारै बढिरहेछ हाम्रो दर्शकहरू पनि होइन, यो किसिमको मुभी हेर्नलाई पनि, किनकि योभन्दा अगाडि त हामीसँग धेरै एक्सपोजरै थिएन नि त मुभीको विषयमा, मुभी हेर्नलाई होइन। सो अब बिस्तारै बढिरहेछ, हाम्रा भाइ बहिनीहरू विदेश गएर पढेर मुभीको बारेमा जानेर पनि आइरहनु भएको छ। र हामीले धेरै किसिमको हाम्रो नेपालमा पनि थुप्रै फेस्टिभलहरू भइरहेछ, विभिन्न किसिमको मुभीहरू हामीले हेर्ने मौका पाइरहेको छौँ होइन। थुप्रै कुराले गर्दाखेरि चाहिँ जे होस् हाम्रो दर्शकहरू चाहिँ चेन्ज हुँदै हुनुहुन्छ, अडियन्स बढ्दै हुनुहुन्छ, सायद बिस्तारै बिस्तारै हुन्छ होला। एक किसिमको हाम्रो अडियन्स हुनुहुन्छ, उहाँहरूलाई त्यो पनि मनपर्छ क्या, सायद उहाँहरूलाई चाहिँ अडियन्सले मन पराउँछ नै भन्ने भान भएर त्यसरी भोइलेन्सहरू राख्नु भएको जस्तो लाग्छ। एउटा मात्रै होइन, थुप्रै ट्रेलरहरूमा मैले देखेको छु एकदमै भोइलेन्स कि, ताकि म त सायद मलाई नै गाह्रो हुन्छ होइन हेर्नलाई, हेर्नै नै नसक्ने तरिकाले भोइलेन्सहरू छ होइन। सायद यो त्यही हो, विदेशी फिल्महरू अनि हाम्रो यो साउथको मुभीहरू पनि एकदमै भोइलेन्सहरू तरिकाको हुन्छ नि होइन, अनि उहाँहरूको सिको गरेर चाहिँ गर्न खोजेको जस्तो लाग्छ। अनि सायद मन पराउँछन् भनेर गरेको होला त्यो चाहिँ, तर धेरैलाई मन नपर्न पनि सक्छ यो तरिका चाहिँ।